मङ्सिर 4 को प्रसङ्गमा प्रश्न गर्ने क्रममा, यो फ्री स्पिच इन्जोय गर्ने क्रममा मतदाताहरूले के भन्न थाले भने त्यो मैले पनि भनेको छु कि यो देशमा पटक पटक निर्वाचन जितेर आउने नागरिकहरूलाई एक प्रकारको भ्रमहरू दिएर अथवा एक प्रकारको मोहहरू बाँडेर म यसो गर्छु उसो गर्छु भन्ने प्रतिज्ञाहरू दिएर फकाएर अनि जितेर आउने, तर आइसकेपछि प्रत्येक पटक परीक्षणमा चाहिँ असफल हुने, अनि असफल भइसकेपछि फेरि त्यही व्यक्ति आउनुपर्ने, त्यही व्यक्ति प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने। अब यो अति भइसकेपछि अहिले यो खालको जागरुक नेपालमा के आयो भने कि कम्तीमा यसरी पटक पटक परीक्षण भइसकेका मान्छेहरूलाई हामीले निर्वाचनमा नजिताउँ नल्याउँ भन्ने कुराहरू आयो। मैले त एकदमै स्ट्रङली यसलाई एउटा फ्रेजको रूपमा मैले के भने कि यस्ता परीक्षण भएका मुलुकमा असफल भएका व्यक्तिहरूलाई हामीले यसपालि ठाउँका ठाउँ रोक्नुपर्छ भन्ने मैले त्यो अभिव्यक्ति दिँदै आएको छु। अब यो हिसाबले यहाँले हेर्नु हो भने सामाजिक सञ्जालहरू होला अथवा अरू प्रकारको प्लेटफर्महरू होला जहाँ नागरिकहरूले स्वस्फूर्त रूपमा यसपटक चाहिँ त्यो अभियानलाई उनले अगाडि बढाए र यी परीक्षण भएका मान्छेहरूलाई ल्याउनु हुँदैन, मत दिनु हुँदैन भनेर उनीहरूले आफ्नो अभिव्यक्तिहरू बाहिर जाहेर गरे। अब यो चिज त संविधानको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, लोकतन्त्रको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, राजनीतिक चेतनाको दृष्टिकोणले हेर्नुभयो, नागरिक अधिकारको दृष्टिकोणले हेर्नुभयो भने पनि असाध्यै उत्कृष्ट एउटा अभिव्यक्ति हो। तर यस्तो कार्यलाई चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले पछिल्लो समयमा उसले जुन खालको निर्देशनहरू उसले दिने काम गर्यो कि खबरदार तिमीले एउटा व्यक्तिलाई तोकेर मान्छेको नाम लिएर मत हाल वा नहाल भन्न सक्दैनौ भनेर जुन निर्वाचन आयोगले जुन खालको स्टेटमेन्ट बाहिर आयो, मलाई लाग्छ यो एकदमै सम्पूर्ण रूपमा कानुन, संविधान, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। नागरिकलाई त्यो सम्पूर्ण अधिकार हुन्छ। तपाईँसँग मतदातासँग नेताहरूले मत माग्छन्, मलाई भोट हाल्न, भोट मलाई हाल भन्नु उनीहरूले मत माग्न सक्छन् भने म तँलाई मत दिन्न, यस कारणले अरूले पनि मत नदिऊ, म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ, त्यो ग्यारेन्टी गरेको हुन्छ। एकदम त्यो संविधानको फ्री स्पिचको र भोटिङ राइटको त्यो अन्तर्निहित कुरा हो। संविधानमा कानुनमा सबै कुराहरू अब मलाई लाग्छ निर्वाचन आयोगले प्रश्न गरेर मैले दिन्न फलानालाई भोट नहाल भन्ने कुरा कहाँ लेखाएको छ भन्ने उसले प्रश्न गर्ला, तर उसले के बुझ्नु पर्यो भने कि संविधान, मैले त्यो बारम्बार भनेको छु, संविधान लेखेको कुरा पनि हो, अनरिटन पनि संविधान भन्ने हुन्छ, संविधानको केही नैतिकताहरू हुन्छन्, अभ्यासहरू हुन्छन्, यी सबैलाई हामी समस्तमा संविधान र संवैधानिक कानुन भनेर भन्छौँ। सायद यही उद्देश्यको कारणले होला म तपाईँलाई स्मरण दिलाउँ, केही वर्ष पहिले नेपालको सर्वोच्च अदालतले व्यक्तिसँग, एउटा नागरिकसँग, मतदातासँग चाहिँ राइट टु नो भोटको अधिकार हुन्छ, जसलाई आम मानिसले बुझ्दाखेरि रिजेक्ट गर्ने, अस्वीकार गर्ने भन्ने रूपमा बुझ्न सक्छन्। त राइट टु नो भोटको अधिकार यो लिबर्टी अन्तर्गत नागरिकको हुने भएको कारणले गर्दाखेरि अब निर्वाचन गराउँदाखेरि मतपत्रमा त्यो एउटा विकल्प पनि राख्नु भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। अब त्यति ठुलो त्यसको भ्यालु हुन्छ। अब यो चिज त यसपालि निर्वाचन आयोगले गरेन, जबकि अदालतको आदेशलाई उसले पालना गर्नुपर्ने अवस्थामा चाहिँ उसले अहिलेको वास्तवमा मतपत्रमा अस्तिको निर्वाचनमा पनि गर्नु पर्थ्यो, अहिलेको निर्वाचनमा उसले के गर्नु पर्थ्यो भने कि जुन व्यक्तिले आफ्नो असहमति जाहेर गर्न चाहन्छ मतदाताले, उसको लागि एउटा त्यहाँ अप्सन दिनु पर्थ्यो कि राइट टु नो भोटको एउटा अप्सन दिनु पर्थ्यो, त्यो त उसले दिएन। अब उसले आफ्नो मतपत्रमा दिएन भन्ने कारणले नागरिकहरूले वा मतदाताहरूले यो अति भयो, अब यस ढङ्गले हामी यस्ता खालका मान्छेहरूलाई हामीले छानौँ, ल्याउँ अनि परीक्षण भएका असफल भएका व्यक्तिहरूलाई, पटक पटक प्रधानमन्त्री भएर पनि मुलुकलाई केही नदिएका व्यक्तिहरूलाई चाहिँ नजिताउँ भन्दाखेरि पनि अनि त्यो कानुन संविधानको अनि निर्वाचनको आचार संहिताको विरुद्धमा हुने भन्ने कुरा हुन्छ। मलाई लाग्छ यो अति भयो। यसले के देखायो भने कि निर्वाचन आयोग चाहिँ संविधानले परिकल्पना गरेको जस्तो एउटा स्वतन्त्र र स्वायत्त संवैधानिक निकाय भन्दा पनि उसले कुनै दल विशेष वा सरकारले लाए अराएको काम गर्ने त्यो निकायको रूपमा चाहिँ उसले आफूलाई यो विषयमा प्रस्तुत गरेको जस्तो देखियो। त्यसैले म भेरी स्ट्रङली भन्छु र यो मतदाताको धेरै ठुलो अधिकार हो असहमति व्यक्त गर्ने। र हो, यसमा व्यक्तिगत रूपमा कसैको चारित्रिक कुराहरूलाई तपाईँले हत्या गर्ने, उसको निजी जीवनमा असर गर्ने, जसलाई हामी हेट स्पिच भनेर भन्छौँ, हामी कानुनमा अब्सिन भनेर भन्छौँ, त्यस्तो खालको अभिव्यक्ति दिने फ्री स्पिच वा लिबर्टी अन्तर्गत चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि नागरिकले प्राप्त गर्दैन, त्यो साँचो कुरा हो। तर जसले एउटा सार्वजनिक जीवन बिताएको छ, जसले राज्यको ट्याक्स पेयरको पैसाबाट आफ्नो सुविधाहरू खान्छ, जो अहिले पनि पदमा बहाल रहेको छ वा विगतमा पटक पटक पदमा बहाल रहेको छ, अनि त्यसको त हरेक क्रियाकलापसँग नागरिकको मतदाताको चाहिँ अन्तर्सम्बन्ध रहेको हुन्छ। अनि ती व्यक्तिलाई तिमीलाई मैले पटक पटक निर्वाचनमा मैले जिताएँ, तर तिमीले त्यसको बदलामा मलाई केही पनि दिएनौ, कुशासन दियौ, महँगी दियौ, राष्ट्रलाई तिमीले ऋण दियौ, त्यसले गर्दा अब म तिमीलाई मत हाल्दैन र अरूले पनि मत नहाल्नु भनेर पनि भन्न नपाउने हो भने त्यो कस्तो खालको लोकतन्त्र भयो? त्यस कारणले गर्दाखेरि यो नागरिकलाई, मतदातालाई यो सम्पूर्ण रूपमा यो अधिकार कानुन, संविधान र अरू अधिकारका मूल्य मान्यताहरूले संरक्षण गरेको हुन्छ। हाम्रो संविधानमा यहाँले हेर्नु भने मैले भनिहालेँ, भोटिङ राइट भनेको यो सिभिल र पोलिटिकल राइटको सबभन्दा महत्त्वपूर्ण राइट हो। यसलाई मानव अधिकारको भाषामा, मानव अधिकारको कानुनमा चाहिँ पहिलो पुस्ताको अधिकार भनेर भन्छ सिभिल र पोलिटिकल राइटलाई। त्यसलाई हामीले संविधानमा मौलिक अधिकारको रूपमा राखेको छौँ। अनि त्यो भोटिङ राइट अन्तर्गत यो फ्री स्पिच पनि यसमा जोडिन्छ। त्यो फ्री स्पिच भनेको त्यो लिबर्टी हो, स्वतन्त्रता हो। त्यो स्वतन्त्रतामा कुनै पनि प्रकारको छेकबारहरू हुँदैन। छेकबार केवल संविधानले नै उल्लेख गरेको शर्तमा चाहिँ हुन्छ। त्यस्तो तपाईँले अहिलेको संविधान यहाँले हेर्नु हो भने जात जातिको बिचमा द्वेषहरू फैलाउने, साम्प्रदायिक एउटा दङ्गाहरू, साम्प्रदायिक एउटा हिंसाहरू फैलाउने किसिमले कुनै अभिव्यक्ति दिने, यो हदसम्म संविधानले निषेध गरेको छ। तर तपाईँले आफ्नो प्रतिनिधि छान्दाखेरि यस्तो व्यक्तिलाई छानु, यी व्यक्तिलाई नछानु भनेर नामै लिएर वा नलिएर त्यो अभिव्यक्ति जाहेर गर्ने, त्यो व्यक्त गर्ने अधिकार मतदातालाई भएको कारणले गर्दाखेरि मलाई लाग्छ, म यसलाई अत्यन्त लोकतन्त्रको सुन्दर पक्ष मान्छु। सम्भवतः नेपालको राजनीतिक संवैधानिक इतिहासमा पहिलो पटक यसरी मतदाताहरूले आफ्नो मतहरू जाहेर गरेको छन् कि यो बढी भयो, अब हामीले यस्ता प्रवृत्तिहरूलाई हामीले रोक्नुपर्छ, मत दिनुहुन्न भनेर। यो धेरै नै स्वागतयोग्य छ र मङ्सिर 4 गतेको निर्वाचनमा यो चाहिँ एक्सनमै यो कुराहरू आओस् भन्ने म भन्छु। र निर्वाचन आयोगलाई म चुनौती दिन चाहन्छु र म एउटा संविधानको विद्यार्थी हुँ, संविधानमा लेख्ने पढ्ने विद्यार्थी हुँ। आयोगले गरेको काम त्यो असंवैधानिक छ, राजनीतिक छ, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। त्यसले नागरिक र मतदाताको आवाजलाई थुन्ने उसले अधिकार पाउँदैन। म फेरि आम नागरिक जस्तै म दोहोऱ्याएर म तपाईँसँग अहिले भन्न चाहन्छु, यो मुलुकमा पटक पटक जिम्मेवारीमा बसेर कुनै पनि मुलुकलाई योगदान नगरेका अनि पटक पटक परीक्षणमा असफल भएका यी ठुला भनेका नेताहरूलाई यसपालि मङ्सिर 4 गते निर्वाचनमा हामीले ठाउँका ठाउँ रोक्नुपर्छ। त्यो गर्न सकेनौँ भने अबको 5 वर्ष नेपालको लागि चाहिँ धेरै डरलाग्दो हुन्छ। म तपाईँलाई इक्जाम्पल दिउँ। आज कुन दृष्टिकोणबाट यहाँले हेर्नुहुन्छ, राज्यको कानुन र संविधानको दृष्टिकोणले यहाँले हेर्नु भने आज संविधानवाद वा विधिको शासनमाथि तमाम प्रश्नहरू आएका छन्। एउटा कुरा संवैधानिक निकायहरू, राज्यका निकायहरूको बारेमा यहाँले कुरा गर्नु हो भने आज संसद एक खालको निकम्मा साबित बनाएर तपाईँले यो गएको 5 वर्ष अन्त्य गर्नुभयो। न्यायालयमाथि तमाम खालका प्रश्नहरू आएका छन्, उसमा भएका नियुक्तिहरू, उसको काममाथि प्रश्नहरू उठे। कार्यपालिकाको कुरै नगरौँ, संविधानले 13वटा संवैधानिक निकायको परिकल्पना गरेको थियो, जसको हालत आज राज्यका सरकारका सामान्य डिपार्टमेन्ट जस्तो उनीहरूले काम गरेका छन्। उनीहरूले आफ्नो स्वायत्तता, आफ्नो स्यान्क्टिटी उनले बचाउन सकेन, त्यो खालको अवस्था छ। आर्थिक अवस्था यहाँले हेर्नु भने राष्ट्रको बजेटभन्दा बढी चाहिँ वैदेशिक ऋण छ। मैले यो पटक पटक दोहोऱ्याएको छु, म अहिले पनि तपाईँसँग दोहोऱ्याउन चाहन्छु। गएको वर्षको मात्रै मैले त्यो प्रतिवेदन मैले हेरेको थिएँ, जसमा 19 खर्ब 20 अर्बको हामीले आयात गरेकोमा लगभग हाम्रो निर्यातको अवस्थाहरू लगभग शून्य छ। भारतसँग मात्रै हाम्रो 12 खर्बको चाहिँ व्यापार घाटा भन्ने मैले चाहिँ एउटा प्रतिवेदन पढेको थिएँ। अब यो सबै चिजको कारक भनेको यो अहिलेको राजनीतिक नेतृत्व, यी नेताहरू होइन। तपाईँ र मसँग त कुनै पनि अधिकार छैन नि त। हामी त एउटा नागरिक अधिकार हामीले प्रयोग गर्ने हो। देखेको कुरो आफ्नो एउटा सद्विवेकले जनतालाई अभिमत गर्ने, प्रशिक्षण गर्ने, एउटा ओपिनियन निर्माणको लागि हामीले केही योगदान दिने हो। तर आजको नेपाल हुनु वा यो अवस्थामा नेपाल आउनुको त एकलौटो जिम्मेवारी यी सत्तामा बसेका ठुला भनेका दलहरू, ठुला नेताहरूले लिनुपर्छ। यिनीहरूले हिजोको व्यवस्थालाई उनले गाली गलौज गरे, तर त्यही कुरा यहाँले हेर्नु भने पनि पञ्चायतले गरेको टोटल अवधिको शासनभन्दा बढी शासन चाहिँ यिनले गरिसके 47 सालभन्दा पछाडि चाहिँ। अनि अब यस्तो गर्दाखेरि के मतदाताले भन्न पाउँदैन, अब तिमीहरूलाई बढी भयो, यो एनफ भयो, एनफ is enough, अब म तिमीलाई छान्दैन भनेर उनको फोटो प्रदर्शन गरेर मान्छेले कमेन्ट गर्न पाउने, आफ्नो अभिमत जाहेर गर्न पाउने? अनि यो चिजलाई आचार संहिता वा अरू कुनै नाममा निर्वाचन आयोगले रोक्न खोज्छ भने त उसले लोकतन्त्रको मूल्य पनि बुझेको छैन, संविधानको उसले मर्म पनि बुझेको छैन, अनि भोटिङ राइटको महत्त्व पनि उसले बुझेको छैन र स्वयं आफ्नो संवैधानिक निकायको के अर्थ हुन्छ भन्ने चिज पनि उसले बुझेको छैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ।
त्यो भएको कारणले गर्दा मलाई लाग्छ यो चेतनालाई यसपटक हामीले मर्न नदिउँ। मङ्सिर 4 गते त्यसलाई हामीले एकदमै कार्यान्वयनमा गरौँ। परीक्षण भएको चाहे त्यो सांसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, र जो परीक्षणमा असफल भयो त्यसलाई त दोहोऱ्याएर हामीले ल्याउनै हुँदैन। र यो गल्ती हामीले गऱ्यौँ भने 5 वर्ष यो मुलुकको लागि धेरै ठुलो विकराल हुनेछ, धेरै ठुलो क्षति हामीले बेहोर्नु पर्नेछ, अहिले पनि बेहोरिरहेका छौँ। त्यसैले मलाई लाग्छ यो धेरै ठुलो अवसर छ, यो हामीले खेर नपालौँ र आयोगले आफ्नो त्यो विज्ञप्ति वा स्टेटमेन्ट उसले फिर्ता ल्याओस्। त्यो कानुन संविधान कहीँसँग मेल खाँदैन। नागरिकले, मतदाताले यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। म त्यो चाहिँ आह्वान गर्न चाहन्छु। होइन, आयोगले होइन, यो एकदम गलत हो यो, किनभने मलाई चाहिँ निर्वाचन आयोगले आफ्नो सीमाहरू पनि कतिपय अवस्थामा नबुझे जस्तो लाग्यो। ठिक छ, एउटा ठुलो जिम्मेवारी हो। एउटा अब हाम्रो जस्तो मुलुकमा थुप्रै खालका लिमिटेसनहरू छन्। निर्वाचन शान्तिपूर्वक सम्पन्न गर्नु, एउटा सफल निर्वाचन सम्पन्न गर्नु भने चुनौतीपूर्ण काम हो। त्यसको लागि मलाई लाग्छ निर्वाचन आयोगको टिमलाई, उसका एउटा असल कामहरूलाई हामी जहिले पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ, त्यसमा कुनै दुई मत नै भएन। किनभने त्यही काम गर्नुको लागि उसलाई कानुन र संविधानले अधिकार दिएको हो, साधन स्रोत सम्पन्न बनाएको हो। यहाँलाई सम्झना छ, धेरै ठुलो धनराशि हामी यसपटकको निर्वाचनमा खर्च गर्न गइरहेका छौँ। त्योमध्ये धेरै ठुलो खर्च धनराशि स्वयं निर्वाचन आयोग एक्लैले खर्च गर्ने हो। अब यी अवस्थाहरू छन्। तर एउटा कुरा उसले के बुझिदिनु पर्यो भने कि निर्वाचन भनेको केवल त्यो एउटा घटना मात्रै होइन। हामी कहाँ सबभन्दा ठुलो भ्रम नेपालका नेताहरू, नेपालका राज्यमा बसेका पदाधिकारी, निर्वाचन आयोग जस्तो संस्थाहरूलाई रहेको ठुलो एउटा भ्रम के छ भने कि मङ्सिर 4 को त्यो निर्वाचन भनेको त्यो एउटा घटना हो, त्यो दिन हामी प्राविधिक रूपमा सम्पन्न गर्छौँ अनि यो व्यक्ति विजयी भयो भनेर भन्छौँ अनि सिद्धियो। यो चिज चाहिँ मलाई लाग्छ सबभन्दा आपत्तिजनक कुरा हो। निर्वाचन भनेको त्यो एउटा पद्धतिको निर्माण गर्ने, कस्तो मूल्य मान्यताको समाज र राज्य प्रणाली निर्माण गर्ने भन्ने कुरा तपाईँले तय गर्ने, अनि कुन ट्र्याकमा कानुन र संविधानलाई अगाडि बढाउने, अनि मुलुकको भविष्य कुन बाटोतिर जाने, अनि कस्तो स्टेटमेन्टसिप भएको व्यक्तिलाई वा नेतालाई राज्य सुम्पिने, यस्ता धेरै दीर्घकालसम्म एउटा राज्यको जीवनमा, समाजको जीवनमा सयौँ वर्ष असर गर्ने चिजहरू निर्धारण गर्ने, त्यसलाई एउटा सङ्केत गर्ने, मार्गनिर्देश गर्ने चाहिँ एउटा पर्व जस्तो हो निर्वाचन भनेको। तर हामी कहाँ निर्वाचन आयोग जस्ता संस्थाहरूले के बुझेका छन् भने कि निर्वाचन गर्नुको दिनलाई एउटा सानो सानो घटना, त्यो गतेको घटना लिएर त्यो ढङ्गले उनले बुझाउँदा मलाई यस्तो भएको हो। अर्को कुरा चाहिँ कानुनलाई आफ्नो हातमा लिने, कानुन र संविधानको आफू खुसी अर्थ लगाएर अनि अगाडि बढ्ने भन्ने कुरा लोकतन्त्रमा शोभायमान हुँदैन। ठिक छ, कानुन र संविधान सबैले बुझ्न पाउँछन्, त्यसको बारेमा टिका टिप्पणी गर्ने सबैलाई अधिकार हुन्छ। तर आयोग वा यस्ता पदाधिकारीका अधिकारहरू चाहिँ धेरै सीमित हुन्छ। एउटा नागरिकले संविधान र कानुनले निषेध गरेकोदेखि बाहेक जम्मै चिज गर्न पाउँछ, तर यस्ता आयोग, यस्ता पदाधिकारीले संविधान र कानुनले गर भनेको चिज मात्रै गर्न पाउँछ, बाँकी उसले केही पनि गर्न पाउँदैन। तर यो भिन्नता चाहिँ आयोगले बुझेको छैन। जस्तो संविधानले निषेध नगरेका कारणले गर्दाखेरि फलानु व्यक्तिलाई मत दिनुहुन्न भनेर नागरिकले भन्न पाउँछ, यो आयोगले नबुझेको कुरा। तर उसले पाउँदैन। आयोगले फेरि आयोगले कानुन र संविधानले जे गर भनेको छ त्यो लेखेको मात्रै उसले गर्न पाउँछ। नागरिकले चाहिँ कानुनले निषेध गरेकादेखि बाहेकका जम्मैका कामहरू गर्न पाउँछ। यो भिन्नता संवैधानिक कानुनमा हुने भएको कारणले गर्दा यसको भिन्नता, यसको महत्त्व मेरो विचारमा उसले बुझ्नुपर्छ। र म फेरि रिपिट गर्न चाहन्छु, लोकतन्त्रको भविष्य कुनै दलहरूको वादमा वा क्याडर विशेषमा चाहिँ निर्भर गर्दैन। जुन देशमा केवल पार्टीको इजम मात्रै हुन्छ, जुन देशमा लाखौँ सङ्ख्यामा क्याडरहरू हुन्छन्, त्यो देशमा लोकतन्त्रको भविष्य हुँदैन। लोकतन्त्र बलियो हुनुको लागि चाहिँ नागरिक बलियो हुनुपर्छ, स्वतन्त्र नागरिकहरू रहनुपर्छ। अनि नागरिक बलियो हुनुको लागि चाहिँ उसले भिन्न मत राख्ने अधिकार उपभोग गर्न पाएको हुनुपर्छ। तर हामीले कानुन र संविधानले त्यसलाई हामीले संरक्षण गऱ्यौँ, तर व्यवहारमा प्रयोग हुँदाखेरि यदाकदा राज्यमा बसेका व्यक्ति वा निकायहरूले चाहिँ त्यसलाई बन्देज लाउन खोज्छन्, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो।